नमस्कार, म विशाल रेग्मी। तपाईले थम्बनेलमा देखे अनुरूप नै आज हामी बीबीएस फोर्थ इयरको च्याप्टर 5 लाई लिएर आएका छौँ, जहाँ हामीले आज पढ्नेछौँ डाटा कलेक्सन एन्ड एनालाइसिस अर्थात् तथ्याङ्क सङ्कलन एवं विश्लेषण। यो च्याप्टर बीबीएस फोर्थ इयरको लागि एकदमै धेरै महत्त्वपूर्ण च्याप्टर हो, किनभने यो च्याप्टरबाट 2 + 10 अर्थात् 12 मार्क्सको क्वेसन, अर्थात् यसैमा जोडिएर 5 मार्क्स जोडिएर पनि 17 मार्क्सको क्वेसन अथवा 15 मार्क्सको क्वेसन अथवा 15 + 2 गरेर 17 मार्क्सको क्वेसन, यसरी अघिल्लो वर्षहरूको इक्जाममा आइरहेको अवस्था छ। अब तपाईले आज यो बसाइमा तपाईले बिल्कुल मजाले एकदम सही ढङ्गले पढ्नुहुनेछ। कन्सेप्ट अफ डाटा कलेक्सन भनेको के हो, त्यसै गरी टाइप्स अफ डाटा, त्यसै गरी सोर्स अफ डाटा, त्यसै गरी method of collecting primary source of data. त्यसभित्र पढ्नुहुन्छ तपाईँ क्वेसनरी, इन्टरभ्यू, अब्जर्भेसन है। त्यसै गरी हामी पढ्छौँ यो च्याप्टरमा role of computers in research, रिसर्चमा चाहिँ कम्प्युटरको कसरी प्रयोग हुन्छ। र हामीले यी तिनवटा सब टपिकलाई चाहिँ यो आजको क्लासमा डिस्कसन गर्दैनौँ, किनभने विगतका वर्षहरूमा यो त्यति प्राथमिकतामा परेको देखिँदैन परीक्षाको दृष्टिकोणले, र यो इन्क्लुड गर्दाखेरि भिडियो एकदमै लामो पनि हुन जान्छ। त्यसकारणले एकदमै इम्पोर्टेन्ट मात्रै छानी छानी पढ्नेछौँ, एकदम इम्पोर्टेन्ट मात्र पढ्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अब हामी पढ्नेछौँ पहिलो concept of data collection. Data collection भनेको के हो? वास्तवमा तथ्याङ्कको सङ्कलन भनेको के हो? तथ्याङ्कको सङ्कलन भनेको कुनै पनि घटनामा रहेर त्यो घटनासँग सम्बन्धित विषयवस्तु वा जानकारीको सङ्कलन गर्ने काम नै के हो भन्दाखेरि डाटा कलेक्सन हो। भनेको तथ्य प्लस के जानकारी हो। यी दुई चिजको सङ्कलन गर्ने काम नै के हो भन्दाखेरि डाटा कलेक्सन अर्थात् तथ्याङ्कको सङ्कलन हो। भने तथ्याङ्क कस्ता कस्ता हुन्छन् भन्दाखेरि तथ्याङ्क विषयगत र वस्तुगत हुन्छन्, गुणात्मक र परिमाणात्मक हुन्छन्, प्राथमिक र द्वितीय हुन्छन्। भनेपछि what is collection of data भनेर 2 मार्क्समा आयो भने तपाईँले सिधै भन्न सक्नुहुन्छ कि डाटा कलेक्सन अर्थात् तथ्याङ्क सङ्कलन भनेको विषयवस्तुसँग सम्बन्धित, घटनासँग सम्बन्धित तथ्य र जानकारीको सङ्कलन गर्ने कार्य नै तथ्याङ्कको सङ्कलन हो। तथ्याङ्कहरू विभिन्न किसिमका हुन्छन्, जस्तै प्राथमिक र द्वितीय तथ्याङ्क, गुणात्मक र सङ्ख्यात्मक तथ्याङ्क, विषयगत र वस्तुगत तथ्याङ्क भनेर तपाईँले टक्क यसरी लेख्दिने। अब तथ्याङ्क सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त? तथ्याङ्क सङ्कलन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीले तथ्याङ्क के को सङ्कलन गर्न खोजिराखेका छौँ, त्यो तथ्याङ्क सङ्कलन गर्नुको उद्देश्य के हो भन्ने कुरा चाहिँ सुरुमा हामी प्रष्ट हुनुपर्छ, यो कुरा ध्यान दिनुपर्छ। त्यसै गरी हामीले सङ्कलन गर्न खोजेको तथ्याङ्कको क्षेत्र के हो त, कहाँ कहाँ पाइन्छ त यी तथ्याङ्क भनेर त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को छ स्रोतहरू, कुन स्रोतबाट हामीले सङ्कलन गर्ने, प्राथमिकबाट हो कि द्वितीयबाट हो कि, कस्तो खालको गुणात्मक हो कि परिमाणात्मक हो कि विषयगत हो कि वस्तुगत हो कि, यो कुरा पनि ध्यान दिनुपर्छ। त्यसै गरी विधि पनि हामीले तथ्याङ्क सङ्कलन गर्ने विधिहरू विभिन्न प्रकारका छन्। ती विधिमध्ये कुन विधि चाहिँ प्रयोग, कुन विधि छनौट गर्ने, कुन विधिमा रहेर डाटा कलेक्सन गर्ने भन्ने कुरा पनि हामी ध्यान दिन्छौँ। त्यसै गरी हामीले सङ्कलन गरेको तथ्याङ्कको एकाइ के हो त, केजीमा हो कि मिटरमा हो कि गोटामा हो कि केमा हो त, सेन्टिमिटरमा हो कि हो, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसकारणले तपाईँले परिभाषा लेख्दा टक्कै यति यति र यति मिसाइदिएर लेख्नुभयो भने एकदम स्विट हुन्छ तपाईँको परिभाषा। अब छ हामीले पढ्ने 2 नम्बरमा छ टाइप्स अफ डाटा भनेको तथ्याङ्कका प्रकारहरू के हुन् त। अब हामीले यहाँ दुई प्रकारको तथ्याङ्क पढ्छौँ। दुई प्रकारको तथ्याङ्कमध्ये यहाँ सुरुमा छ प्राइमरी एन्ड सेकेन्डरी डाटा अर्थात् प्राथमिक र द्वितीय तथ्याङ्क। त्यसै गरी अर्को छ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ डाटा अर्थात् गुणात्मक र परिमाणात्मक तथ्याङ्क। अब यहाँ के छ भन्दाखेरि थोरै बुझ्नुपर्ने कुरा, गुणात्मक र परिमाणात्मक तथ्याङ्क भनेको के हो बुझौँ है त। परिभाषा मात्रै बुझ्दाखेरि योसँग सम्बन्धित सबै क्वेसनहरू तपाईँले डिल गर्न सक्नुहुन्छ है त। त्यसकारणले हामी सुरुमा भनेको के हो तिर जाउँ। यो गुणात्मक भनेको के हो भन्दाखेरि कुनै पनि वस्तु वा घटनाको हैन तथ्य र जानकारी भनेको चाहिँ के हो भन्दाखेरि डाटा कलेक्सन, तथ्य र जानकारी सङ्कलन गर्ने काम तथ्याङ्क सङ्कलन भयो, डाटा कलेक्सन भयो भने अब हामीले तथ्याङ्कको प्रकारमा क्वालिटेटिभ अर्थात् गुणात्मक तथ्याङ्क भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि घटना वा विषयवस्तुको गुण वा विशेषता जनाउने, गुण वा विशेषता जनाउने तथ्याङ्क नै के हो भन्दाखेरि गुणात्मक तथ्याङ्क हो। यो गुणात्मक तथ्याङ्क चाहिँ सङ्ख्यामा मापन गर्न सकिँदैन। त्यसकारणले सङ्ख्यामा नभई यदि गुण र विशेषतामा बेस रहेर डाटा कलेक्सन गरिन्छ भने त्यस्तो डाटालाई गुणात्मक डाटा अर्थात् क्वालिटेटिभ डाटा भनिन्छ। ठिक छ, गुण वा विशेषता, गुण वा विशेषता हेरिन्छ यसमा। अब त्यसो भने परिमाणात्मक तथ्याङ्क भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको क्वालिटेटिभ डाटा, अर्थात् यदि कुनै पनि तथ्याङ्कलाई सङ्ख्यामा सङ्कलन गरिन्छ भने, सङ्ख्यामा मापन गर्न सकिन्छ भने त्यस्तो खालको तथ्याङ्कलाई के भनिन्छ? परिमाणात्मक तथ्याङ्क भनिन्छ। विशेष गरी योभन्दा अगाडि सुरुको च्याप्टरमा मैले भनेको थिएँ गुणात्मक तथ्याङ्क विशेष गरी सामाजिक विज्ञानको क्षेत्रमा बढी प्रयोग हुन्छ भनेको थिएँ, धर्म संस्कृति हैन। त्यसै गरी परिमाणात्मक तथ्याङ्क भनेको विशेष गरी आधुनिक विज्ञानमा प्रयोग हुन्छ भनेको थिएँ, जसलाई चाहिँ सङ्ख्यामा मापन गर्न सकिन्छ, सङ्ख्यामा मेजर गर्न सकिन्छ कति हो, जस्तै लम्बाइ, चौडाइ, केजी हैन, अनुपात, यी भनेका चाहिँ के हुन् भन्दा परिमाणात्मक तथ्याङ्कका इक्जाम्पल हुन्। त्यसो हो भने अब हामी पढ्छौँ प्राथमिक र द्वितीय तथ्याङ्क। अब प्राइमेरी एन्ड सेकेन्डरी डाटा अर्थात् प्राथमिक र द्वितीय तथ्याङ्कले के भन्छ त भन्दाखेरि अब यसको परिभाषामै सबै कुरा आउँछ क्या। परिभाषा जान्नुभयो भने तपाईँले आफै इक्जाममा बनाएर पनि क्वेसनको एन्सर डिल गर्न सक्नुहुन्छ। सुरुमा प्राथमिक डाटा अर्थात् प्राथमिक तथ्याङ्क भनेको के हो भन्ने कुरा बुझौँ। अनुसन्धानकर्ताले अनुसन्धान गर्दाखेरि यदि त्योसँग सम्बन्धित अनुसन्धानको विषयसँग सम्बन्धित तथ्याङ्कहरू चाहिँ यदि आफै सङ्कलन गर्छ भने, आफ्नो लागि आफै सङ्कलन गर्छ भने त्यसलाई के भनिन्छ भन्दा प्राथमिक तथ्याङ्क भनिन्छ। बुझ्नुभयो नि? अरूले सङ्कलन गरेको डाटा प्रयोग नगरी आफ्नो अनुसन्धानको लागि अनुसन्धानसँग सम्बन्धित तथ्याङ्कहरू स्वयं कलेक्सन गर्ने नै कार्य नै कलेक्सन गरिन्छ भने त्यस्तो डाटालाई हामी प्राथमिक डाटा भन्छौँ। उदाहरण दिउँ ठ्याक्कै, जस्तै नेपाल सरकारको तथ्याङ्क विभागले 2078 सालमा जनगणना गरियो। अब यो जनगणना चाहिँ तथ्याङ्क के को अनुसन्धानको लागि गरियो भन्दाखेरि विगत 10 वर्षमा नेपालको जनसङ्ख्या कतिले वृद्धि भयो, कति महिला छन्, कति पुरुष छन्, कति अपाङ्ग छन्, कति वैदेशिक रोजगारमा छन्, कति वृद्ध छन्, कति बालक छन् भनेर थाहा पाउनको लागि 2078 सालमा तथ्याङ्क विभागले के गर्यो भन्दाखेरि data collection गर्यो।
I wash on Stain.
अब त्यो डाटा कलेक्सन चाहिँ के गर्यो भन्दाखेरि उसले त्यो जानकारी प्राप्त गर्नको लागि विभिन्न जनशक्तिहरू खटाएर आफूले नै के गर्यो, सङ्कलन गर्यो भने अब त्यसलाई के भन्न सकियो त भन्दाखेरि 2078 सालको जनगणना चाहिँ तथ्याङ्क विभागको लागि के कस्तो स्रोत भयो भन्दा प्राथमिक स्रोत भयो, किनभने यो उसैले सङ्कलन गरेको डाटा थियो।
I wash I wash on I wash on stain.
त्यसो हो भने द्वितीय तथ्याङ्क भनेको के हो त, अर्थात् सेकेन्डरी डाटा भनेको चाहिँ के हो भन्दाखेरि यदि अरूले सङ्कलन गरिसकेको डाटालाई अर्को अनुसन्धानकर्ताले जस्ताको तस्तै प्रयोग गर्छ भने, अर्थात् अरूले सङ्कलन गरिसकेका डाटा अरूले खोजेर ठिक्क पारिदिएका डाटालाई चाहिँ अनुसन्धानमा प्रयोग गर्छ भने त्यस्तो डाटालाई भनिन्छ द्वितीय तथ्याङ्क अर्थात् सेकेन्डरी डाटा।
Is called
जस्तै इक्जाम्पलको लागि अब नेपाल सरकारको तथ्याङ्क विभागले 2078 सालमा जनगणना गर्यो। अब यो जनगणनाको रिपोर्ट यो तथ्याङ्क विभागको लागि प्राथमिक डाटा हो भने अब मानव राम भन्ने मान्छेले आफ्नो डिग्रीको थेसिसको लागि के टपिक छनौट गर्यो भन्दाखेरि 2078 सालमा विवाह गर्ने पुरुष र महिलाको उमेर चाहिँ कति थियो र के कारणले उनीहरूले चाहिँ विवाह छिटो गरे अर्थात् ढिलो गरे भनेर चाहिँ उसले रिसर्च गर्छ भने त्यो अवस्थामा रामले अब यदि आफै फिल्डमा जाँदैन, फिल्डमा जाँदाखेरि नेपालभरि त धेरै भौगोलिक कठिनाइहरू छ हैन, पहाड तराई हिमाल, जनसङ्ख्या धेरै छ, समग्र पपुलेसनसँग आफै पुग्न सक्दैन र यो अवस्थामा उसले यदि नेपाल सरकारको तथ्याङ्क विभागले 2078 गरेको जनगणनाको डाटालाई लिएर आफ्नो रिसर्च गर्छ भने त्यसलाई के भनिन्छ, त्यो लिएको डाटालाई अब यही डाटालाई के भनिन्छ, सेकेन्डरी डाटा अर्थात् द्वितीय स्रोत, द्वितीय तथ्याङ्क भनिन्छ। अब हेर्नुहोस् त, एउटै डाटा प्राथमिक भयो कसैको लागि, एउटै डाटा द्वितीय तथ्याङ्क भयो कसैको लागि भनेपछि यो तथ्याङ्कको दुईटा स्रोतमध्ये प्राथमिक र द्वितीय स्रोतको फरक के हो भन्दाखेरि यदि आफ्नो अनुसन्धानको लागि आफैले तथ्याङ्क सङ्कलन गर्छ भने त्यो प्राथमिक र अरूले तथ्याङ्क सङ्कलन गरेको तथ्याङ्क आफूले प्रयोग गर्छ भने त्यो द्वितीय, र आफ्नो लागि आफै तथ्याङ्क सङ्कलन गर्छ भने त्यो के भयो? प्राथमिक तथ्याङ्क भयो। अब यो पनि सक्यो, बुझ्नुभयो होला है। अब यहाँनिर नेपाल सरकारले सङ्कलन गरेको 2078 को जनगणना प्राइमरी हो भने रामले प्रयोग गरेको यो 78 को जनगणना रामको लागि फेरि के भयो? सेकेन्डरी भयो। भने अब यो प्राइमरी डाटा चाहिँ कसरी सङ्कलन गर्ने त? प्राइमरी डाटा कसरी सङ्कलन हुन्छ भन्नाले अब यो प्राइमरी डाटा त आफै कलेक्सन गर्नुपर्छ, सेकेन्डरी पो अर्काले खोजेर ठिक्क पारेको डाटा चाहिँ हामी युज गर्छौँ र सजिलो हुन्थ्यो। अब हेर्नुहोस् है त, प्राथमिक डाटा सङ्कलन गर्ने हामीले पढ्नुपर्ने यहाँ तिनवटा उपायहरू छन्। के के हुन् भन्दाखेरि एउटा छ इन्टरभ्यू अर्थात् अन्तर्वार्ता। यो अन्तर्वार्ता चाहिँ कसरी गरिन्छ भन्दाखेरि भनेको के हो सुरुमा बुझौँ, त्यस पछाडि तपाईँ बुझिहाल्नुहुन्छ। यदि तथ्य अथवा तथ्याङ्कसँग सम्बन्धित अथवा विषयवस्तुसँग सम्बन्धित अथवा घटनासँग सम्बन्धित जानकारी प्राप्त गर्न यदि दुई वा दुईभन्दा बढी व्यक्तिहरू भेला भएर डाइरेक्टली अर्थात् इन्डाइरेक्टली प्रश्न सोधासोध गरेर, यदि अन्तर्वार्ता लिएर प्रश्न सोधासोध गरेर तथ्याङ्क सङ्कलन गर्छन्, सूचना प्राप्त गर्छन् भने त्यसलाई के भनिन्छ? अन्तर्वार्ता भनिन्छ। ठिक छ। त्यसै गरी अर्को क्वेसनरी भनेको आवश्यक परेको डाटालाई यदि प्रश्नावली दिएर त्यो प्रश्नावलीमा उत्तरदातालाई आफ्नो उत्तर समावेश गर्न लगाएर यदि डाटा कलेक्सन गरिन्छ भने त्यसलाई भनिन्छ प्रश्नावली अर्थात् क्वेसनरी। त्यसै गरी अर्को छ अब्जर्भेसन अर्थात् अवलोकन। यो भनेको कस्तो भन्दाखेरि कुनै घटना वा विषयवस्तुमा यदि उत्तरदाताले उत्तर दिन चाहँदैनन्, अन्तर्वार्ता दिनुपर्ने व्यक्तिले अन्तर्वार्ता दिन चाहँदैन, परिस्थिति एकदम क्रिटिकल छ र अरूले भन्दाखेरि बहकाउमा नतिजाहरू बेग्लै आउन सक्छ भने त्यस्तो अवस्थामा अनुसन्धान गर्ने व्यक्तिद्वारा हैन आफै स्वयं उपस्थित भएर त्यो घटनामा सामेल भएर आफै अनुभव गरेर तथ्याङ्क सङ्कलन गर्छ भने त्यसलाई भनिन्छ अवलोकन। जस्तै इक्जाम्पलको लागि के दिउँ त भन्दा राजावादीको आन्दोलनलाई लिउँ हैन। राजावादीको आन्दोलनमा स्वयं पत्रकारहरू पनि त त्यहाँनिर समावेश थिए नि त। उनीहरूले कतिलाई क्वेसनहरू सोध्दै थिए, कोही राजावादीलाई सोध्दै थिए, कोही चाहिँ अर्को वादीलाई सोध्दै थिए र कोही पत्रकारहरू चाहिँ के गर्दै थिए, निष्पक्ष रूपमा चाहिँ कसले के गर्दैछ आफै अनुसन्धान गरेर समाचारहरू, संसदको समाचार सुनेर राजावादीको आन्दोलनमा आफै उपस्थित भएर समाचारहरू लेख्दै थिए भने त्यसलाई के भन्न सकियो? अवलोकन भन्न सकियो है। अवलोकन भनेको स्वयं अन्तर्वार्ताकार अथवा प्रश्न सोध्ने मान्छे अथवा अनुसन्धान गर्ने मान्छे, अनुसन्धानकर्ता नै घटनामा उपस्थित भएर तथ्याङ्क सङ्कलन गर्ने पद्धति नै के हो भन्दा अब्जर्भेसन हो, अवलोकन हो। ठिक छ नि। अब हेर्नुहोस्, अब छ द्वितीय तथ्याङ्क। मैले भनिसकेँ द्वितीय तथ्याङ्क भनेको यदि अरूले प्रयोग गरिसकेको डाटा पुनः आफूले प्रयोग गरिन्छ अनुसन्धानको लागि भने त्यो हाम्रो लागि के हुन्छ? द्वितीय तथ्याङ्क अर्थात् सेकेन्डरी सोर्स हुन्छ, सेकेन्डरी डाटा हुन्छ। अब यो डाटा कसरी प्राप्त गर्ने त? अर्काले तयार गरेको डाटा पनि त स्रोत चाहियो नि त, तरिका चाहियो नि त। कसरी भन्दाखेरि त्यो भनेको पब्लिस अर्थात् प्रकाशित स्रोत, प्रकाशित स्रोतबाट है। यो भनेको प्रकाशित स्रोत भनेको कस्तो भन्दाखेरि विभिन्न सरकारी सङ्घ संस्थाले प्रकाशित गरेका रिपोर्टहरू, गैर सरकारी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, कुनै व्यक्तिले प्रकाशित गरेका तथ्याङ्कहरू, जस्तै सरकारले तथ्याङ्क प्रकाशित गरेको तथ्याङ्क, जनगणना भयो, अर्थात् निजी क्षेत्रले प्रकाशन गरेको तथ्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो फाइनेन्सियल रिपोर्टहरू चाहिँ वर्षपछि मन्थली, क्वार्टरली प्रकाशन गरिरहेका हुन्छन्, ती डाटाहरू भए हो, त्यस्तालाई के भनिन्छ? प्रकाशित डाटा भनिन्छ। अरू कसैले आफ्नो प्रयोजनका लागि प्रकाशन गरेका डाटा नै के हुन् भन्दा प्रकाशित द्वितीय तथ्याङ्कका स्रोतहरू हुन्। अर्को छ अनपब्लिस्ड भनेको विशेष गरी गोप्य राख्नुपर्ने खालका, विशेष गरी आफ्नै लागि मात्र सङ्कलन गरिएका, विशेष गरी निजी क्षेत्रसँग हुने यस्ता प्रकारका डाटा जसलाई चाहिँ सर्वसाधारणको व्यापक पहुँचको लागि प्रकाशित गरिँदैन, तिनीहरूलाई के भनिन्छ? अप्रकाशित डाटा भनिन्छ, अप्रकाशित तथ्याङ्क भनिन्छ। यस्तो चाहिँ विशेष गरी व्यक्तिसँग आफ्नो निकटताको आधारमा, सामिप्यको आधारमा प्राप्त गरिने चिठीहरू, विभिन्न सभा समारोहमा त्यहाँ उपस्थित सदस्यहरूलाई वितरण गर्ने तथ्याङ्कहरू, जस्तै सहकारीले आफ्ना सदस्यहरूलाई दिने ब्रोसर हैन, रिपोर्टहरू हो, त्यस्ता चाहिँ के हुन् भन्दाखेरि अनपब्लिस तथ्याङ्कहरू हुन्, जुन चाहिँ पब्लिसको जस्तो सर्वव्यापी रूपमा उपलब्ध हुँदैन। आफ्नो निकटताको आधारमा, सामिप्यताको आधारमा, साथीभाइहरूबाट, चिनजानको मार्फतबाट यस्तो अनपब्लिस तथ्यहरू चाहिँ हामी सङ्कलन गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। अर्को छ कम्प्युटर डाटाबेस। यो भनेको कस्तो भन्दाखेरि यदि अहिलेको डिजिटल जमानामा, डिजिटल इरामा हैन, हामीले घर बसी बसी जति पनि इन्टरनेटको माध्यमबाट तथ्याङ्क सङ्कलन गर्न सक्छौँ, ती तथ्याङ्कहरू नै के हुन् भन्दाखेरि कम्प्युटर डाटाबेस हो। यो कम्प्युटर डाटाबेसमा विभिन्न रिसर्चरहरूको जर्नलहरू भए हैन, पहिले यो प्रकाशित र अप्रकाशित मात्रै थियो कुनै कुनै समयमा, किनकि त्यो बेलामा इन्टरनेटको पहुँच थिएन। जब इन्टरनेटको पहुँच आयो, कम्प्युटर डेभलप भयो, तब कम्प्युटरमा डाटा सङ्ग्रह गर्ने पद्धति, संस्कार वृद्धि हुँदै गयो र आज हामी कम्प्युटरमा बसेर यदि तथ्याङ्क सङ्कलन गरेर रिसर्च गर्छौँ भने त्यसलाई के भनिन्छ? कम्प्युटर डाटाबेस भनिन्छ। र द्वितीय तथ्याङ्क सङ्कलन गर्नको लागि हामी प्रकाशित डाटामा भर पर्ने रहेछौँ, अप्रकाशित डाटामा र कम्प्युटर डाटामा भर पर्ने रहेछौँ। यो भयो तपाईँको सोर्स अफ डाटाभित्र हामीले सेकेन्डरी डाटा, प्राइमरी डाटा पढ्यौँ। सेकेन्डरी डाटाभित्रका कसरी कसरी सङ्कलन गर्न सकिन्छ, प्राइमरीभित्रका डाटा कसरी कसरी सङ्कलन गर्न सकिन्छ त्यो पनि हेरौँ। अब हामी पढ्छौँ method of collection primary data. त्यसो हो भने अब method of collecting primary data भनेको प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने तरिकाहरू के के छन् त? अघि भने जस्तै ठ्याक्कै त्यहाँनिर छ क्वेसनरी भनेको प्रश्नावली, रिसर्च इन्टरभ्यू भनेको अन्तर्वार्ता परिभाषा भइसकेको छ, त्यसै गरी अब्जर्भेसन। यी तिनवटा तरिकाबाट हामी प्राथमिक तथ्याङ्क सङ्कलन गर्न सक्छौँ। अब पहिलो छ यहाँ क्वेसनरी। यो भनेको अघि पनि मैले भनिसकेँ, सम्बन्धित विषयसँग सम्बन्धित हैन, घटनासँग सम्बन्धित अथवा अनुसन्धानकर्ताले अनुसन्धान गर्न चाहेको विषयसँग सम्बन्धित तथ्याङ्कहरू सङ्कलन गर्नको लागि एउटा नियममा आधारित रहेर क्रमैबद्ध तरिकाले सङ्ग्रह गरिएको प्रश्नहरूको दस्तावेज नै के हो भन्दा क्वेसनरी हो, भनेको प्रश्नावली हो। अझै मजाले भनौँ, अझै मजाले बुझौँ। तथ्याङ्क सङ्कलन गर्नको लागि उत्तरदाताहरूबाट अपेक्षा बमोजिमको सूचना प्राप्त गर्नको लागि तयार गरिएको प्रश्नहरूको सङ्ग्रह नै के हो भन्दाखेरि प्रश्नावली हो है। अब यो प्रश्नावलीभित्र एउटा प्रश्नावली त्यत्तिकै सट्टै क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 भनेर यसरी क्वेसन दिन त भएन नि त। त्यहाँभित्र हुनुपर्ने तथ्याङ्कहरू, त्यहाँभित्र हुनुपर्ने गुदी कुराहरू त चाहियो नि त। मेन थिमहरू त्यहाँभित्र के के पार्ट हुन्छ भन्दाखेरि एउटा पार्ट हुन्छ व्याख्यात्मक सूचनाहरू भएको भाग। जस्तै यो एउटा क्वेसनरी भयो है, कुनै एउटा तथ्याङ्क सङ्कलनको लागि एउटा क्वेसनरी भयो। सुरुमा हामी के लेख्छौँ भन्दाखेरि व्याख्यात्मक इन्कर्पोरेटिङ एक्सप्लानेटरी इन्फर्मेसन पार्ट। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि व्याख्यात्मक सूचना भएको भागभित्र यहाँभित्र आफू र आफ्नो संस्थाको परिचय भनेको म अन्तर्वार्ता लिने मान्छे अर्थात् यो क्वेसन सोध्ने मान्छे, प्रश्नावली बोकेर जाने मान्छे को हो त, त्यो आफू र आफ्नो संस्थाको परिचय लेख्ने, यहाँनिर यसरी लेख्ने ट्वाक्कसँगले है, यसरी यहाँ लेख्ने। त्यसै गरी अध्ययनको प्रमुख उद्देश्य के हो सुरुमै लेख्ने। त्यसै गरी प्रश्नावली भर्नको लागि जानकारी भनेको दिएको जानकारीका अप्सनहरूमध्ये एउटा मात्र अप्सन चुज गर्नुपर्नेछ, अर्थात् केरमेट गर्न पाइने छैन, नियमहरू हुन्छ नि त, ती भर्नको लागि जानकारी। त्यसै गरी उत्तर पठाउने ठेगाना, यो उत्तर चाहिँ कहाँ पठाउने हो त, यो उत्तर कुन ठाउँमा कुन लोकेसनमा पठाउने हो त्यो हो। अनि अर्को छ सहभागिताको लागि धन्यवाद, तपाईँले हाम्रो यो अनुसन्धानमा सहभागी भएको कारणले हुनुभएकोमा धन्यवाद भनेर धन्यवाद ज्ञापन गर्ने। अर्को भनेको तपाईँको यो सम्पूर्ण जानकारी दिनुभएको छ जति पनि, यसको तपाईँहरूको चाहना यदि हो भने हामी गोप्य राखिदिन्छौँ है भनेर समग्रतामा चाहिँ टुङ्ग्याउने बेलामा गोप्यताको अनुभूति राखिन्छ। यसैलाई भनिन्छ व्याख्यात्मक सूचनाहरूको भएको भाग। त्यसै गरी अर्को हुन्छ, अर्को पार्टमा के हुन्छ त मुख्य भागहरू हुन्छ। यो मुख्य भाग भनेको हाम्रो क्वेसन सोध्नु नै हाम्रो मुख्य उद्देश्य हो नि त, क्वेसनबाट हामीले सूचना प्राप्त गर्ने मुख्य उद्देश्य हो नि त। त्यस कारणले यहाँ के छ भन्दाखेरि मेन पार्टमा मुख्य भागभित्र यहाँ हामी प्रश्नावली राख्छौँ। यहाँबाट तपाईँको यो सम्पूर्ण सूचनाहरू गोप्य राखिनेछ भनेर पूर्णविराम दिइसकेपछि अब प्रश्नहरू राख्छौँ हामी। प्रश्नहरू राख्छौँ। कस्तो प्रश्न राख्छौँ भन्दा हाम्रो अनुसन्धानको विषयसँग सम्बन्धित, हामीले कस्तो किसिमको एन्सर चाहेको हो सोसँग सम्बन्धित हामी यहाँ क्वेसन राख्छौँ होइन। क्वेसन राख्छौँ, क्वेसनभित्र अप्सनहरू राखौँला, अर्थात् स्टेटमेन्ट राख्छौँ। तपाईँ दिएको कुरामा कतिको सहमत हुनुहुन्छ कि असहमत हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि हुनुहुन्छ, हो त्यस्ता खालका स्टेटमेन्टहरू पनि यहाँ राख्न सक्छौँ। यसलाई नै भनिन्छ के पार्ट? मुख्य पार्ट, मेन पार्ट है। यो भयो मेन पार्ट। त्यसै गरी अर्को छ इन्कर्पोरेटिङ पर्सनल इन्फर्मेसन भनेको व्यक्तिगत जानकारी समावेश भएको भाग। यदि उत्तरदाताले आफ्नो नाम खुलाउन चाहन्छ भने होइन, कसले भन्दाखेरि उत्तरदाताले नाम खुलाउन चाहन्छ भने उसको नाम, यो चाहिँ उत्तरदाताको है। अघि चाहिँ यहाँ हामीले सुरुमा आफ्नो र आफ्नो संस्थाको लेख्यौँ, सबभन्दा लास्टमा चाहिँ व्यक्तिगत जानकारी भनेको उत्तरदाताको नाम लेख्छौँ। यो क्वेसन आइडीमा उत्तरदाताको नाम लेख्छौँ, उमेर लेख्छौँ, उत्तरदाताको के भन्छ लिङ्ग लेख्छौँ, महिला हो कि पुरुष हो। त्यसै गरी उत्तरदाताको अर्को के लेख्छौँ, कुन सङ्गठनसँग संस्थासँग सम्बन्धित छ त त्यो उत्तर दिने मान्छे, त्यो लेख्छौँ। यदि उसले चाहन्छ भने यो कुराहरू हामी खुलाइदिन्छौँ। हो, यसरी एउटा के हुन्छ, प्रश्नावली चाहिँ तयार हुन्छ। यो नै के हो भन्दाखेरि क्वेसनरीमा चाहिँ समावेश हुने कन्टेन्टहरू हुन्, कन्टेन्ट अफ क्वेसनरीहरू हुन् यिनीहरू। यसमा केही डाउट छ भने कमेन्ट गर्नुहोला। अब छ प्रिन्सिपल अफ क्वेसनरी प्रिपेरेसन, प्रश्नावली तयार गर्दाखेरि प्रयोग हुने सिद्धान्तहरू। प्रिन्सिपल अफ क्वेसनरी प्रिपेरेसन, यो तयारी गर्दाखेरि के के सिद्धान्तहरूमा आधारित भएर क्वेसनरी तयार गर्ने त? तपाईँलाई योभन्दा अगाडिको इक्जाममा पनि आइसकेको छ कि क्वेसनरीको सेट तयार गर्नुहोस् भनेर। यिनै विषयहरू समावेश गरेर क्वेसनरी तयार गर्नुपर्ने हुन्छ। अघिको कन्टेन्टहरू हामीले तिनवटा चरणमा हेरेका थियौँ। ती कन्टेन्टहरूमा चाहिँ अब के कस्ता कुराहरू सिद्धान्त हुनुपर्छ त भनेको क्वेसनरीलाई, प्रश्नावलीलाई प्रश्नावली हो है, यसले चाहिँ नतिजा दिन्छ, यसले चाहिँ जानकारी उपलब्ध गराउँछ है भन्ने बनाउनको लागि आवश्यक पर्ने कुराहरू नै के हुन् भन्दा क्वेसनरीका सिद्धान्तहरू हुन्। ती के के हुन् त भन्दाखेरि पहिलो छ स्पष्ट र छोटो है। क्वेसनरी चाहिँ त्यो स्पष्ट र छोटो हुनुपर्छ, पढ्दा पढ्दै निन्द्रा लाग्ने खालको हुनु हुँदैन र पढिसकेपछि के पो पढेँ भन्ने खालको हुनु हुँदैन, स्पष्ट र छोटो हुनुपर्छ। अर्को प्राकृतिक र चलन चल्तीको भाषा भनेको नेचुरल एन्ड फ्यामिलियर ल्याङ्ग्वेज भनेको टेक्निकल वर्डहरू ल्याउनु हुँदैन। चलन चल्ती हामीले बोल्दा बोल्दै कस्तो भाषा युज गर्छौँ तिनै भाषाहरू युज गर्नुपर्छ। हामीले चाहिँ मगर समुदायभित्र गएर चाहिँ रिसर्च गर्न खोज्यौँ भने अब त्यहाँ नेपाली नबुझ्ने मान्छे छन् भने के गर्ने त भन्दाखेरि त्यहाँ जुन खालको हामीले अनुसन्धान गर्न खोजेको हो त्यहाँ सुइटेबल हुने प्राकृतिक र चलन चल्तीको भाषा प्रयोग हुनु पर्यो। अर्को पक्षपात रहित भनेको कुनै एउटा आफूलाई चाहेको एन्सर लिनको लागि पक्षपात गरेर क्वेसन आइडी बनाउनु हुँदैन, प्रश्नावली बनाउनु हुँदैन। भनेको त्यो क्वेसनले कसैको पनि पक्ष लिनु हुँदैन, किनकि प्रश्नमा त कसैको पक्ष होला नि त। मानिलिउँ तपाईँले बिजनेस रिसर्च पढ्दै गर्दाखेरि बिजनेसभित्र वर्करहरूसँग चाहिँ क्वेसन आइडी लिनुपर्ने भयो, प्रश्नावली बनाएर बाँड्नुपर्ने भयो भने तपाईँ त्यहाँ म्यानेजरको पक्षबाट क्वेसन लेखिदिनु भयो भने त भएन नि त, उपयुक्त नतिजा आएन नि त, वास्तविक नतिजा आएन नि त। त्यस कारणले गर्दा यो पक्षपात रहित हुनुपर्छ। अर्को भनेको दुईवटा विषयले एउटै प्रश्नमा समावेश नगर्ने, भनेको बरु एउटाको पाँचवटाको ठाउँमा छवटा क्वेसन होस्, तर क्वेसन छुट्याउनको निम्ति फेरि दुईवटा विषयलाई एउटै क्वेसनमा समावेश नगर्ने। तपाईँलाई म्यानेजरसँग कतिको सन्तुष्टि छ भनेर एउटा क्वेसन, र तपाईँ यहाँको उत्पादनसँग कतिको चाहिँ फ्यामिलियर हुनुहुन्छ भनेर अर्को क्वेसन। मानिलिउँ दुईवटा क्वेसन भयो, यो दुईवटा क्वेसनलाई एकै ठाउँ राखेर क्वेसन बनाउन पाइँदैन, यो पनि एउटा सिद्धान्त भयो। अर्को स्पष्ट विकल्पहरू उल्लेख गर्ने भनेको विकल्पहरू स्पष्ट हुनु पर्यो। विकल्पमा दुईवटा भाषा लाग्ने विकल्पहरू हैन, ती वर्डहरू दोहोरो अर्थ लाग्ने वर्डहरू हुनु हुँदैन। प्रश्न उत्तरदाताले प्रश्न पढ्दा तुरुन्त जवाफ याद हुने खालको विकल्पहरू चाहिँ सरल भाषामा स्पष्ट रूपले उल्लेख गर्नुपर्छ। अनि प्रश्नावली विश्वसनीय र वैध हुनुपर्छ, रिलायबल र भ्यालिड। यो रिलायबल र भ्यालिड शब्द जहाँ पनि आइरहेछ है, जहाँ पनि आइरहेछ। तपाईँलाई केही लेख्न आएन कहाँनिर भने यो दुईटालाई जोड दिँदाखेरि बेस्ट हुन्छ। अर्को छ विश्वसनीय र वैध भनेको यो विश्वसनीय हुनु पर्यो, वैध हुनु पर्यो, उद्देश्यसँग मिल्ने हुनु पर्यो। हामीले अगाडि तथ्याङ्क सङ्कलन भनेको के हो पढ्दाखेरि तथ्याङ्क सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा उद्देश्य के हो बुझ्नुपर्छ भनेको थियौँ नि। हो, त्यो उद्देश्य बुझेपछि उद्देश्यसँग मिल्दो खालको मात्र के हुनु पर्यो, क्वेसनरी हुनु पर्यो। सहभागीलाई चाहिँ ध्यान दिनु पर्यो, सहभागीको पक्षमा पनि केही कुराहरू गर्नु पर्यो भनेको सहभागीलाई मोटिभेट गराउँदै गराउँदै उनीहरूसँग भएको जानकारी लिनको लागि सहभागीहरूलाई पनि के गर्नुपर्छ भन्दा कन्सिडर गर्नुपर्छ। अर्को पूर्व प्रश्नावली र प्रश्नावलीमा सुधार भनेको प्रश्नावलीलाई पाइलट टेस्टिङ गरेर, भनेको अहिले म पाइलट टेस्टिङ भनेको भन्छु, प्रश्नावलीलाई पाइलट टेस्टिङ भनेर गरेर फेरि त्यो प्रश्नावलीमा आएका इररहरूलाई चाहिँ सुधार गर्न सकिने किसिमको हुनुपर्छ। यो पनि एउटा सिद्धान्त भयो। भनेपछि यी 9वटा सिद्धान्तहरू प्रयोग गरेर प्रश्नावली हामी तयार गर्नुपर्छ। के को लागि? प्राथमिक डाटा सङ्कलनको लागि, प्राइमेरी डाटा सङ्कलनको लागि। अब छ यो पूर्व प्रश्नावली भनेको के हो त? यो भनेको पाइलट टेस्टिङ हो, यसलाई पूर्व परीक्षण योग्य लेख्दा पनि हुन्छ। एकचोटि बनाइसकियो परीक्षण, एकचोटि प्रश्नावली तयार गरिसक्यो, तर अब त्यसलाई चाहिँ एकचोटि अरूलाई पूर्व परीक्षण गरेर फेरि त्यसलाई सुधार गर्न सकिँदैन, फ्लेक्जिबल छैन। फ्लेक्जिबल छैन भने त्यो पनि उपयुक्त प्रश्नावली हुन सक्दैन। त्यसो हो भने अब पाइलट टेस्टिङ अथवा पूर्व परीक्षण भनेको के हो त भन्दाखेरि हामीले अपेक्षित तथ्याङ्क प्राप्त गर्नको लागि, अथेन्टिक नतिजा लिनको लागि हामीले तयार गरेको प्रश्नावली सही छ कि छैन त? हामीले प्रश्न तयार गर्दै गर्दाखेरि प्रश्नावलीमा टेक्निकल भाषाहरू युज भएका छन् कि, त्यहाँनिर अप्सनहरू चाहिँ क्रमबद्ध मिलेका छैनन् कि, प्रश्नहरू चाहिँ तलमाथि भएका छन् कि, अर्थात् क्वेसनहरू पढ्दा पढ्दै अल्छी लाग्ने खालको, उत्तर दिने मन नलाग्ने खालको पो छ कि, त्यहाँनिर उत्तरदाताको गोपनीयतालाई भङ्ग गर्ने किसिमका कुराहरू पो उल्लेख गरिए कि भनेर क्वेसनसँग सम्बन्धित, प्रश्नावलीसँग सम्बन्धित यावत कुराहरूलाई एउटा नमुनाको रूपमा कुनै पपुलेसनमध्ये पपुलेसन लक्षित समूहमा लगेर ती समूहमध्ये केही व्यक्तिहरूलाई चाहिँ यो कस्तो छ, एकचोटि मैले प्रश्नावली बनाएँ ट्राईको लागि हो है भनेर चाहिँ यसरी दिने, स्याम्पल दिने होइन, लक्षित जनसङ्ख्यामध्ये केही भागलाई दिने अथवा कोही व्यक्तिहरूलाई चाहिँ यो प्रश्नावली हेर्न लगाउने, पढ्न लगाउने, नमुनाको रूपमा चाहिँ उनीहरूलाई एन्सर दिन लगाउने र त्यसको के गर्ने भन्दा आफूले अनुगमन गर्ने, उनीहरूसँग चाहिँ त्यसको फिडब्याक लिने, कहाँ कहाँ गल्ती छ, तपाईँले के के अनुभव गर्नुभयो भनेर ती सम्पूर्ण कुराहरूलाई आफूले जानकारी लिने र त्यहाँ पत्ता लागेका इरोर फाइन्डिङ भएका कुराहरूलाई के गर्ने भन्दाखेरि फेरि ल्याएर प्रश्नावलीमा सुधार गर्ने काम नै के हो भन्दाखेरि पाइलट टेस्टिङ हो। यो 5 मार्क्समा आएको होला सायद। पाइलट टेस्टिङ भनेको के हो, यो किन महत्त्व छ भनेर। अब यसको महत्त्व चाहिँ के हो भन्दाखेरि यो शब्द, वाक्य, त्यो क्वेसनको मर्म र अप्सनको क्रमहरूलाई चाहिँ के गर्ने भन्दाखेरि प्रश्नावलीको सिद्धान्तको आधारमा कायम राख्नको लागि यसको महत्त्व छ। समय बचतको लागि यसको महत्त्व छ। एकचोटि हामीले डाइरेक्ट पूर्व परीक्षण नगरिकन चाहिँ क्वेसनरी उत्तरदातासँग लग्यौँ भने त्यहाँ कुनै इरर आयो भने फेरि हामीले डबल काम गर्नुपर्छ होइन। समय बचतको सिद्धान्त मितव्ययिताको लागि पनि महत्त्वपूर्ण छ, किनभने दोहोरो गर्नु पर्यो भने खर्च धेरै लाग्छ नि त होइन। अनि अथेन्टिक डाटा प्राप्त गर्नको लागि आधिकारिक डाटा, उपयुक्त डाटा, घटनासँग सम्बन्धित डाटा प्राप्त गर्नको लागि पनि यसको महत्त्व छ है। उद्देश्य अनुरूप क्वेसन तयार गर्न पनि यसको महत्त्व छ। यो भयो पाइलट टेस्टिङ है। अब हामी हेर्छौँ रिसर्च इन्टरभ्यू है त, भनेको अनुसन्धान अन्तर्वार्ता। क्वेसनरी पछि हाम्रो छ अनुसन्धान अन्तर्वार्ता। अब यो भनेको कस्तो भन्दाखेरि दुई वा दुईभन्दा बढी व्यक्ति अघि पनि भनेको थिएँ, अन्तर्वार्ता भनेको के हो भन्दा दुई वा दुईभन्दा बढी व्यक्ति आम्ने सामने भएर अथवा टेलिफोनको माध्यमबाट अथवा चाहिँ भर्चुअल माध्यमबाट विभिन्न तरिकाले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा एउटाले प्रश्न सोध्ने, अर्कोले एन्सर दिने, यो तरिकाले यदि सूचना सङ्कलन गरिन्छ भने त्यसलाई अन्तर्वार्ता भनिन्छ। यो अन्तर्वार्ताका विभिन्न तरिकाहरू छन्, ती तरिका पछिका आफ्नै फाइदा र बेफाइदाहरू पनि छन्। र जस्तै अब यहाँ के हुन्छ भन्दाखेरि एउटा पक्षले अर्को पक्षलाई क्वेसन सोध्छ र यसको एन्सर नै के हुन्छ भन्दा हाम्रो लागि अनुसन्धानकर्ताको लागि तथ्याङ्क हुन्छ है। अब यसको प्रकार चाहिँ जम्मा तीनवटा प्रकार रहेको छ। एउटा personal face to face interview अर्थात् व्यक्तिगत अन्तर्वार्ता। यो भनेको कस्तो किसिमको अन्तर्वार्ता हो भने छ पर्सनल अर्थात् फेस टु फेस इन्टरभ्यू। यो भनेको कस्तो खालको इन्टरभ्यू हो भने यो इन्टरभ्यूमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू, विशेष गरी दुई व्यक्तिहरू कुनै एउटा उपयुक्त ठाउँमा भेला हुन्छन् र एक आपसमा चाहिँ एकै ठाउँ बसेर एउटै एरियामा बसेर के गर्छन्, एउटाले प्रश्न सोध्ने र अर्कोले उत्तर दिने गर्छन्। यहाँनिर के हुन्छ, दुई व्यक्तिहरू भौतिक रूपमा उपस्थित भएका हुन्छन्। यसलाई भनिन्छ फेस टु फेस। हेरी हेरी क्या टिभीहरूमा ऋषि धमलाले क्वेसन सोधे जस्तै एकै ठाउँ राखेर क्वेसन सोधिरहेको हुन्छ नि धेरै मान्छेहरूलाई, हो त्यो भयो फेस टु फेस इन्टरभ्यू। अर्को छ टेलिफोन इन्टरभ्यू। हामीलाई सोध्न खोजेको, हामीलाई आवश्यक परेको सूचनाहरू दिन सक्ने व्यक्तित्वलाई के गरिन्छ, यसमा टेलिफोन गरिन्छ र टेलिफोनबाट नै के गरिन्छ भन्दाखेरि प्रश्नहरू सोधिन्छ मौखिक रूपमा र उसले दिएको उत्तरलाई सूचनाको रूपमा तथ्याङ्कको रूपमा लिइन्छ भने त्यसलाई के भनियो, टेलिफोन इन्टरभ्यू है। अब अर्को छ computer based interview. Computer based यो भनेको के भन्दा कम्प्युटरको सहायताबाट, जस्तै अहिलेको अनलाइनको इन्टरनेटको सहायताबाट भन्दा पनि हुन्छ यसलाई है। इन्टरनेटको सहायताबाट अथवा कम्प्युटरको सहायताबाट लिने इन्टरभ्यू। यो भनेको कस्तो भन्दाखेरि जस्तै अहिले चाहिँ वाट्सएपबाट भिडियो कल गरेर, तपाईँको मेसेन्जरबाट, जुमबाट भयो, गुगल मिट्सबाट भयो, अरू विभिन्न उपकरणहरू छन्। विशेष गरी अन्तर्वार्ता लिनकै लागि, अन्तर्वार्ता दिनकै लागि तयार गरिएका कम्प्युटरकृत सफ्टवेयरहरूबाट यदि अन्तर्वार्ता लिइन्छ भने त्यसलाई भनिन्छ कम्प्युटरको सहयोगबाट लिने इन्टरभ्यू। यो भनेको तिनवटा प्रकार तपाईँले बुझिहाल्नुभयो। यो यति बुझिसकेपछि तपाईँलाई डिल गर्न आफ्नै अनुभवको आधारमा पनि तपाईँले डिल गर्न सक्नुहुन्छ, आफूले जति बुझेको छ त्यही आधारमा पनि तपाईँले डिल गर्न सक्नुहुन्छ। किताबमा जे लेखेको छ डिट्टो त्यही लेख्नुपर्छ भन्ने हुँदैन। त्यो भनेको किताबमा एउटा स्पेसिफिक तरिकाले एउटा वेबाट लेखेको हुन्छ, त्यसलाई तपाईँ अर्को वेबाट जस्टिफाई पनि गर्न सक्नुहुन्छ। किनकि यो भनेको हामीले अगाडि पनि भनेका छु, रिसर्चमा धेरै सामाजिक विज्ञानका कुराहरू हुन्छन्, ती सामाजिक विज्ञानका कुराहरूलाई विभिन्न वेले जस्टिफाई गर्न सकिन्छ। त्यस कारणले तपाईँले टपिकहरू याद गर्ने कसरी भन्दाखेरि परिभाषा बुझेर, परिभाषा बुझेपछि आफै टपिक क्रिएट गर्न पनि सकिन्छ र क्रिएट गरेका टपिकलाई आफ्नै वेबाट जस्टिफाई गर्न पनि सकिन्छ। विशेष गरी यदि भ्यालिड तरिकाले जस्टिफाई गर्नुभयो भने किताबमा लेखेको जस्ताको जस्तै सारेको भन्दा त्यसरी लेखेको लेखाइलाई मौलिक मानिन्छ र त्यस्तो लेखमा अलिकति धेरै अङ्क आउने सम्भावना पनि हुन्छ। अब त्यसै गरी यो इन्टरभ्यूमा के छ त समस्या भन्दाखेरि इन्टरभ्यूमा त समस्या हुन्छ नि त। यदि हामीले अन्तर्वार्ता लिइसकेपछि हामीले अपेक्षा गरिएको जानकारी पाइएन भने त्यहाँ के हुन्छ भन्दाखेरि समस्या सिर्जना भएको हुन्छ। ती समस्या सिर्जनाहरू कसरी हुन्छन् भन्दाखेरि एउटा छ अन्तर्वार्ताकारको क्षमता भनेको अन्तर्वार्ता लिने व्यक्तिसँग त्यो कौशलता नै छैन, त्यो अनुभव नै छैन, क्यापासिटी नै छैन भने के हुन्छ भन्दाखेरि विरोधाभास हुनसक्छ, हैन? त्यो उसले के सोधेको छ, उसले के बोलेको छ, त्यो कुरालाई ब्यालेन्सिङ मिलेन भने के हुन्छ, चाहेको नतिजा प्राप्त गर्न सकिँदैन। त्यस कारणले अन्तर्वार्ताकारको क्षमता चाहिँ के हुनु पर्यो, उपयुक्त हुनु पर्यो। अर्को छ फरक संस्कृति। यदि अन्तर्वार्ता लिने पक्ष र अन्तर्वार्ता दिने पक्ष चाहिँ दुई फरक फरक संस्कृतिका छन् भने त्यहाँ के हुन्छ भन्दाखेरि एउटाले बोलेको भाषा अर्कोले नबुझिदिन सक्छ, हैन? हो, त्यस्ता किसिमका चाहिँ एउटा संस्कृतिलाई अर्कोले मन नपराइदिन सक्छ। यस्तो कारणले पनि के हुन्छ भन्दाखेरि अन्तर्वार्तामा समस्या आउन सक्छ। अर्को छ स्तर। अन्तर्वार्ता लिने र अन्तर्वार्ता दिनेको स्तर मिलेन भने, बुझ्नुभयो नि, अन्तर्वार्ता लिने मान्छे चाहिँ उच्च लेभलको व्यवस्थापक छ, उच्च हाई क्लास म्यानेजर छ। अन्तर्वार्ता दिने व्यक्ति चाहिँ न्यून तहको कर्मचारी अथवा लेबर छ भने अब उच्च तहले बोलेको भाषा नै न्यून तहको कर्मचारीले नबुझिदिन सक्छ क्या। उसले टेक्निकल वर्डहरू बुझिदिए सोधिदिएला, होइन? उसले चाहिँ प्राविधिक रूपमा चाहिँ गरेको क्वेसनहरू चाहिँ लेबरले नबुझ्न सक्ला, अथवा चाहिँ यो स्तर नमिल्दाखेरि यो न्यून तहको कर्मचारीले चाहिँ लजाएर अथवा डरले चाहिँ खुलेर एन्सर दिन नसक्ला, अथवा यो न्यून तहको कर्मचारीले बोलेका कुराहरू यो उच्च स्तरको म्यानेजरले नबुझिदिएला, अथवा म्यानेजरलाई न्यून तहकोसँग क्वेसन सोध्न हीनता बोध होला। हो, यस्ता कारणले पनि के हुन्छ भन्दाखेरि अन्तर्वार्तामा समस्या देखा पर्छ। अर्को छ अन्तर्वार्ता लिने र दिनेको पक्षपातपूर्ण व्यवहार। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अन्तर्वार्ता लिने दौरानमा के हुन्छ भन्दा त्यस्तै खालको सन्दर्भ आइदिन सक्छ, अप्रत्याशित रूपमा चाहिँ त्यस्तै खालका क्वेसनहरू राइज हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ अन्तर्वार्ता लिने र दिने बिचमा के हुन सक्छ, लिनेले पनि पक्षपातपूर्ण तरिकाले एन्सर दिन सक्छ, दिनेले पनि पक्षपातपूर्ण तरिकाले चाहिँ क्वेसन सोधिदिन सक्छ। यो कारणले पनि के हुन्छ, अन्तर्वार्तामा समस्या आउँछ। अर्को के छ भन्दाखेरि विरोधाभास हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा एउटा मान्यता बोकेको हुन्छ क्वेसन सोध्ने मान्छेले, अन्तर्वार्ताकारले, र अन्तर्वार्ता दिने व्यक्ति जो छ उसको बेग्लै किसिमको मान्यता हुन्छ र ती मान्यता बिचमा चाहिँ द्वन्द्व हुँदाखेरि के हुन्छ, के बोल्ने के नबोल्ने टाइपको एउटा विरोधाभास हुन्छ। त्यो कारणले पनि अपेक्षित नतिजा हाम्रो अनुसन्धानसँग सम्बन्धित, हाम्रो समस्यासँग सम्बन्धित जानकारीहरू हासिल गर्न अनुसन्धानबाट चाहिँ समस्या राइज हुन सक्छ है। त्यसै गरी अर्को तरिका छ हाम्रो अब्जर्भेसन भनेको अवलोकन। यो अवलोकन पनि के हो भन्दाखेरि प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने एउटा स्रोत हो। कसरी हो भन्दाखेरि हामीलाई कुनै पनि घटनाको बारेमा, कुनै पनि अध्ययन गर्नुपर्ने विषयको बारेमा प्राकृतिक रूपमा नै यदि तथ्याङ्क चाहिन्छ भने, प्राथमिक रूपमा, प्राथमिकभित्र पनि यदि प्राकृतिक जस्तो छ त्यस्तै अवस्थामा यदि सूचना चाहिन्छ भने, यदि अन्तर्वार्ताबाट प्राप्त हुन सक्दैन, यदि क्वेसनरीबाट प्रश्न उत्तरबाट प्राप्त हुन सक्दैन, प्रश्न उत्तरबाट चाहिँ एन्सर दिन चाहँदैनन्, हैन, लजाउँछन्, बोल्न चाहँदैनन्, अन्तर्वार्ता दिन सक्ने क्यापासिटीको मान्छे छैन, हो यस्ता विभिन्न समस्याहरू आएको बेलामा चाहिँ यदि अनुसन्धानकर्ताले प्राकृतिक रूपमा आफ्नो जानकारी खोज्न चाहन्छ भने त्यो अवस्थामा यदि डाटा सङ्कलन गरिन्छ भने, त्यो अवलोकनद्वारा डाटा सङ्कलन गरिन्छ भने त्यो के हो भन्दा अब्जर्भेसन हो। जस्तै यहाँ के छ, प्रत्यक्ष रूपमा हेरेर, अध्ययन गरेर एवं विश्लेषण गरेर यदि नतिजा अथवा चाहिँ सूचना सङ्कलन गरिन्छ भने त्यसलाई अवलोकन भनिन्छ। यो कस्तो बेलामा भनिन्छ? यी दुईटा कुराहरूले काम नगरेका बेलामा गरिन्छ। अर्थात् यदि अनुसन्धानमा प्राकृतिक डाटा नै चाहियो भने त्यो बेलामा गरिन्छ। किन गरिन्छ भन्दाखेरि त्यो घटनासँग सम्बन्धित, त्यो समस्यासँग सम्बन्धित, विषयवस्तुसँग सम्बन्धित गहिरो र पूर्ण जानकारी लिनको लागि। क्वेसनरीमा, प्रश्नावलीमा त प्रश्न उत्तरदाताले जे बोल्यो त्यसैलाई मान्नुपर्ने हुन्छ नि त। त्यहाँ गहिराइसम्म पुग्छु भन्दा भन्दै पनि नपुग्न सकिन्छ, हैन? त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा गहिरो अवस्थामा र पूर्ण रूपमा जानकारी लिनको लागि यो अवलोकन गरिन्छ। यसको महत्त्व पनि यही हो है, यसको फाइदा पनि यही हो, मिलाएर लेख्नुपर्छ। त्यसै गरी अर्को छ वैध तथ्याङ्क सङ्कलन गर्न। जब अनुसन्धानकर्ता आफै उपस्थित भएर सूचना सङ्कलन गर्छ भने, तथ्याङ्क सङ्कलन गर्छ भने, डाटा सङ्कलन गर्छ भने त्यो के हुन्छ भन्दाखेरि त्यो डाटा भ्यालिड हुन्छ, त्यो डाटा अरूले बोलेको भन्दा बढी विश्वसनीय हुन्छ। त्यस कारणले गर्दा वैध तथ्याङ्क सङ्कलन गर्न पनि के हुन्छ, यो आवश्यक हुन्छ। के आवश्यक हुन्छ? अवलोकन आवश्यक हुन्छ। त्यसै गरी समूहको एकसाथ सूचना सङ्कलन गर्न, समूहमा विभिन्न व्यक्तिहरूसँग चाहिँ प्रश्नावली गरेर, हैन, अन्तर्वार्ता लिएर साध्य नहुन सक्छ, धेरै समय लाग्न सक्छ, अर्थात् उपयुक्त किसिमको नतिजा नआउन सक्छ। त्यस कारणले गर्दा यो समूहमा चाहिँ के गर्ने भन्दा आफै उपस्थिति भएर, यदि आफै उपस्थिति भएर अनुभव गरेर डाटा सङ्कलन गरिन्छ। त्यस कारणले गर्दाखेरि अवलोकनबाट प्राथमिक डाटा किन सङ्कलन गरिन्छ भन्यो भने यही कुरा हो, महत्त्व के छ भने पनि यही कुरा हो, विशेषता के हो भने पनि यही कुरा लेख्ने। गहिरो अनुसन्धान गर्छ, पूर्ण रूपमा चाहिँ जानकारी उपलब्ध गराउँछ, वैध तथ्याङ्कहरूको सङ्कलन हुन्छ, मिलाएर लेख्नुपर्छ है। त्यसै गरी अब के के छ त्यसको प्रकारहरू त विभिन्न तरिकाले गर्न सकिन्छ नि त। यसमा चाहिँ हामीले पढ्नुपर्ने दुईटा प्रकार छ। एउटा पार्टिसिपेट अथवा सहभागितामूलक, यहाँ देखिएको छ छैन है। एउटा छ सहभागितामूलक, एउटा छ सहभागितामूलक। यो भनेको कस्तो भन्दाखेरि हामीले अथवा अनुसन्धानकर्ताले अनुसन्धान गर्न चाहेको विषयमा, चाहेको घटनामा त्यो घटनाको एक्ज्याक्ट रूपमा चाहिँ आफूलाई त्यही घटनाको पात्र सम्झेर त्यही घटनाको चाहिँ सदस्यको रूपमा ढालेर व्यक्त गरेर त्यो घटनामा समाहित भएर यदि तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यसलाई सहभागितामूलक अवलोकन भनिन्छ। जस्तै एउटा इक्जाम्पल, तपाईँलाई किराँतीको संस्कृति बारेमा चाहिँ अनुसन्धान गर्न मन लाग्यो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि किराँत भाषाहरू बोल्न सक्ने रूपमा आफूलाई ढाल्नुहुन्छ, किराँती वेशभूषा आफै लाउन सक्ने गरी, किराँती टोनमा बोल्न सक्ने गरी आफूलाई डेभलप गर्नुहुन्छ। किराँतीका विभिन्न चाहिँ चण्डी भए साकेला पर्वहरूमा चाहिँ तपाईँ नाच्न सिक्नुहुन्छ र तपाईँ आफूलाई एउटा किराँतीकै रूपमा बदल्नुहुन्छ र त्यो किराँतीको समाजमा गएर उसको संस्कृतिमा चाहिँ एक्ज्याक्ट रूपमा आफै किराँती भएर अनुभव गरेर डाटा सङ्कलन गर्नुहुन्छ भने त्यो के भयो भन्दा सहभागितामूलक अवलोकन भयो। बुझ्नुभयो? त्यसै गरी अर्को छ गैर सहभागितामूलक। यो भनेको नन पार्टिसिपेट। यो भनेको कस्तो हुन्छ भन्दाखेरि गैर सहभागितामूलक, यसमा चाहिँ के हुन्छ भन्दाखेरि अगाडिको सहभागितामूलक जस्तो पूर्ण रूपमा विकसित हुनु पर्दैन, आफू घटनासँग सम्बन्धित रूपमा पूर्ण रूपमा पात्रमा ढाल्नु पर्दैन आफूले, त्यो घटनासँग त्यो विषयवस्तुसँग नजिकै रहेर एउटा वाच डग भन्छ नि, हेरिरहने टाइपको एउटा कुनामा बसेर अथवा चाहिँ एउटा अनुसन्धान गर्नको लागि एउटा समग्र समाजको छेउमा बसेर नागरिक समाजसँग सँगसँगै हिँडेर, अर्थात् एउटा इक्जाम्पलको लागि किताबमा भएको इक्जाम्पल लिएँ मैले, कुनै पनि व्यवस्थापकको चाहिँ उसको कार्य सम्पादन अवलोकन गर्नु पर्यो भने त्यो कोठाको उसले काम गर्ने क्षेत्रभरिमा कुनै एउटा स्पेसिफिक स्थानमा बसेर निहालेर हेरिरहने, दैनिक रूपमा उसको कामको मूल्याङ्कन गर्ने, उसको काम कारबाहीहरूलाई टिपोट गर्ने र त्यसबाट जति जानकारी प्राप्त हुन्छ ती जानकारीहरूलाई तथ्याङ्कको रूपमा प्रयोग गरिन्छ भने त्यसलाई के भनिन्छ भन्दा गैर सहभागितामूलक अवलोकन भनिन्छ। यसमा चाहिँ अवलोकन त गरिन्छ तर एक्ज्याक्ट रूपमा घटनामा आफैलाई ढालेर चुर्लुम्म चाहिँ पात्रमा चुर्लुम्म नाटकमै डुबेर भने जसरी यहाँ लाग्नु पर्दैन। एउटा सँगसँगै हिँडेर हुन्छ कि उसले नथाहा पाउने तरिकाले कुनै एउटा स्पेसिफिक ठाउँमा बसेर हुन्छ कि, त्यसरी के हुन्छ भन्दाखेरि गैर सहभागितामूलक अवलोकन गरेर डाटा सङ्कलन गरिन्छ भने त्यसलाई भनियो अवलोकनका यी टाइप्सहरू भए। अब छ value of secondary data and research भनेको अनुसन्धानमा द्वितीय तथ्याङ्क प्रयोगको महत्त्व। किन द्वितीय तथ्याङ्क प्रयोग गर्ने त, यसको महत्त्व के छ त? सेकेन्डरी डाटा अर्थात् अरूले प्रयोग गरिसकेको डाटा पुनः यदि अनुसन्धानमा फेरि प्रयोग गरिन्छ आफ्नो अनुसन्धानमा भने त्यसलाई के भनिन्छ? सेकेन्डरी डाटा अर्थात् द्वितीय तथ्याङ्क भनिन्छ। त्यसको महत्त्व के छ त आउनुहोस् हेरौँ। अब यसको महत्त्व छ विश्वसनीयताको लागि अर्थात् फर रिलायबिलिटी। अर्को छ सप्लिमेन्ट्री डाटा। यो भनेको कस्तो भने यदि प्राथमिक तथ्याङ्कको स्रोतले हामीले अनुसन्धान गर्दाखेरि एक थोक भन्छ भने त्यो भनेको कुरा ठिक हो कि होइन त भनेर जाँच्नको लागि पूरकको रूपमा यसले काम गर्छ। भनेको जस्तै हाम्रो प्राथमिक तथ्याङ्कले के जानकारी दियो भन्दाखेरि वर्तमान समयमा चाहिँ बिक्री बढिरहेको छ भन्ने कुरा चाहिँ जानकारी दियो हाम्रो प्राथमिक स्रोतले भने अब हामीले त्यो प्रोडक्टको बिक्री डिटेल्स हेरेर, बिक्रीको सेल्सको डिटेल्स हेरेर एक्ज्याक्टली सेल्स बढेको रहेछ कि रहेन रहेछ त भनेर यदि जानकारी लिन्छ भने त्यहाँनिर के गर्यो भन्दाखेरि प्राथमिक डाटा भर्सेस अर्काले कम्पनीले तयार गरेको सेल्सको डाटा चाहिँ के भयो भन्दा यसलाई तुलना भयो नि त यहाँनिर। त्यस कारणले गर्दाखेरि पूरकको रूपमा नि यसले काम गर्यो। र यो के भयो भन्दाखेरि यदि एक्ज्याक्ट रूपमा चाहिँ यदि त्यसले पनि बढेको देखायो, यसले पनि बढेको देखायो भने के भयो, यसले विश्वसनीयता राइज गर्यो। त्यस कारणले विश्वसनीयताको लागि। अर्को छ युज अफ रिफरेन्स भनेको सन्दर्भ सामग्रीको रूपमा। हामीले अगाडि पढेको थियौँ सन्दर्भ सामग्रीको पुनरावलोकन लिटरेचर रिभ्यू भन्ने छ नि, हो त्यस्तै रिफरेन्सको रूपमा पनि यसले के गर्छ, काम गरेको हुन्छ। अर्को छ कम्प्यारेटिभ कम्पेरिजन, फर कम्पेरिजन तुलनाको लागि भनेको यस्तै क्या, प्राइमरी डाटाले देखाएको रिजल्ट र सेकेन्डरी डाटाले देखाएको रिजल्ट अब तुलना गर्न सकिन्छ क्या, सँगसँगै काम गर्दा गर्दै रियल टाइममै यदि सेकेन्डरी डाटा उपलब्ध छ भने। अर्को छ रिसल्भिङ रिसर्च प्रब्लम, अर्थात् अनुसन्धानका समस्याहरू समाधानका लागि भनेको हामीले त्यस्तै किसिमको अनुसन्धान गर्दैछौँ भने त त्यो अनुसन्धानमा देखा परेको समस्या समाधान गर्नको लागि अघिल्लो डाटाले कसरी काम गरेको थियो, अघिल्लो डाटालाई कसरी युज गरिएको थियो भन्ने कुरा हेर्न त सहयोग गर्यो नि त द्वितीय तथ्याङ्कले, डाटाले हैन, सेकेन्डरी सोर्सले। भनेको अनुसन्धान त्यस्तै किसिमको अनुसन्धानमा अर्थात् जस्तै इक्जाम्पलको लागि सेकेन्डरी डाटा युज गरिएको छ भने त्यहाँ कस्तो किसिमको चाहिँ डाटा एनालाइसिस टुल्स प्रयोग गरिएको छ त त्यसको जानकारी दियो भने त्यहाँ पनि समस्या समाधान गर्न सहयोग गर्यो नि त, हो यस्तै हो। अर्को छ फर कलेक्टिङ प्राइमरी डाटा भनेको प्राथमिक तथ्याङ्कको सङ्कलन गर्न भनेको यसले सेकेन्डरी डाटाले चाहिँ जानकारी दिन्छ क्या, प्राथमिक तथ्याङ्कको सङ्कलनको स्रोत के हो, क्षेत्र के हो, उद्देश्य के हो, सबै कुरा जानकारी भइसकेपछि त हामीलाई प्राथमिक डाटा सङ्कलन गर्न सजिलो भएन, कहाँ जाने, कसरी जाने, कोद्वारा लिने, कुन विधि प्रयोग गर्ने भन्ने कुरा जानकारी भएन। त्यस कारणले प्राथमिक तथ्याङ्कको सङ्कलन गर्नु। अर्को छ फर मेटा एनालाइसिस भनेको एक्ज्याक्टली जस्ताको तस्तै प्राथमिक अहिले अनुसन्धानकर्ताले जस्तो किसिमको अनुसन्धान गर्न खोजिरहेको छ त्यस्तै किसिमको अनुसन्धान अगाडि नै भइसकेको छ भने अब यहाँ मेटा विश्लेषण भनेको के हो भन्दाखेरि ठ्याक्कै सोही प्रकारको अनुसन्धानमा त्यो प्राथमिक डाटालाई चाहिँ के गरिन्छ भन्दाखेरि लगेर एनालाइसिस गरिन्छ, कम्पेरिजन गरिन्छ, ठिक छ कि छैन भनेर दुईवटा तराजुमा राखेर बराबरी छ छैन भनेर हेर्छौँ नि, त्यस्तै नै त्यसलाई भनिन्छ मेटा। अर्को छ फर नोइङ ब्याकग्राउन्ड भनेको अनुसन्धानकर्ताले अनुसन्धान गर्न चाहेको विषयको बारेमा जानकारी दिन्छ भनेको यो लिटरेचर रिभ्यू गरेपछि हामीलाई त्योसँग सम्बन्धित विषयवस्तु थाहा हुन्छ भने जस्तै त्यो सेकेन्डरी डाटाले चाहिँ अब अनुसन्धान गर्ने घटनाप्रतिको, अब अनुसन्धान गर्ने अनुसन्धानको विषयप्रति चाहिँ के हुन्छ जानकारी दिन्छ। कस्तो जानकारी दिन्छ भन्दा ब्याकग्राउन्डको जानकारी दिन्छ। ब्याकग्राउन्ड भनेको के हो भन्दाखेरि जस्तै यसको अनुसन्धान गर्न खोज्यो भने योसँग सम्बन्धित कुरा के छ, योसँग सम्बन्धित घटना के छ, योसँग सम्बन्धित विषयवस्तु कहाँबाट ल्याउने, योसँग सम्बन्धित पात्र को हो, त्यस्ता कुराहरू जानकारी दिन्छ। अर्को एडभान्टेज अफ सेकेन्डरी डाटा के छ त? अब सेकेन्डरी डाटाको एडभान्टेज हेरौँ है त। भनेको इजी टु जेनरलाइज भनेको सामान्यकरण गर्न सजिलो। यदि द्वितीय स्रोतको प्रयोग गऱ्यौँ भने, द्वितीय तथ्याङ्कको प्रयोग गऱ्यौँ भने अनुसन्धानकर्तालाई प्राप्त नतिजा अगाडि नै अनुसन्धान गरिसकेको डाटा प्रयोग गरेको हुनाले त्यसलाई काहीँ न काहीँ त जेनरलाइजेसन त गरिसकेको हुन्छ, सामान्यकरण त गरिसकेको हुन्छ। त्यस कारणले फेरि पुनः सामान्यकरण गर्न के हुन्छ, सहज हुन्छ। अर्को सस्तो, यो भनेको अर्कैले जनसाधन प्रयोग गरेको हुन्छ, अर्कैले समय उपयोग गरेको हुन्छ, अर्कैले ती डाटा सङ्कलन गर्न प्राथमिक एकचोटि प्राथमिक त भइसकेको हुन्छ नि त, सेकेन्डरी हुनको लागि एक ठाउँमा त प्राथमिक भइसकेको हुन्छ नि त। जनगणनाको इक्जाम्पल दिए जस्तै नेपाल सरकारलाई त प्राथमिक भएको थियो नि त, हो उसले क्वेसनरी गरेको हुन्छ, सबै त गरेर सबै खर्चहरू चाहिँ सकिसकेर डाटा एकमुष्ट राखेको हुन्छ। अब त्यो डाटा प्रयोग गर्दा सस्तो भएन, त्यो पनि एउटा महत्त्व भयो, चिप। अर्को छ क्विक भनेको एकमुष्ट पारेर यहाँ वर्गीकरण गरेर शुद्ध राखिदिएको छ भने स्वाट्ट जाने, यो डाटा लिने, एनालाइसिस गर्ने, सजिलो भएन, छिटो भएन। अर्को छ हेल्प टु क्रस चेक, छड्के जाँच गर्न सहयोगी भनेको म प्राथमिक डाटामा बसेर काम गर्दा गर्दै के हुन्छ भन्दा अलिकति अनुभवको अभावले के हुन्छ भन्दा कहिलेकाहीँ बहकिन सक्छ काम गर्दा गर्दै, आफूले गरेको काम ठिक छ कि छैन, आफूले गरेको डाटाहरू सङ्कलन गरेका ठिक छ कि छैनन्, ती कुराहरूलाई छड्के जाँच गर्नको लागि के गर्ने भन्दाखेरि त्यही ठाउँमा चाहिँ ल्याएर के गर्ने, त्यही अवस्थामा चाहिँ सेकेन्डरी डाटा गएर हेर्ने। सेकेन्डरी डाटालाई युज गर्दा के हुन्छ, हामी यदि गलत वेमा हिँडिरहेको छौँ भने त्यसले के गर्छ, मार्ग निर्देशन गर्छ, हो त्यसलाई भनिन्छ हेल्प टु क्रस चेक। अर्को छ रिलायबिलिटी भनेको विश्वसनीयता। यो त कति भन्नु, विश्वसनीयता त वैधता त कति भन्नु मैले। विश्वसनीयता भनेको यदि फेरि पनि प्रयोग गर्दा उस्तै नतिजा आउँछ भने त्यसलाई के भनिन्छ, विश्वसनीयता भनिन्छ। मानिलिउँ हामीले प्राइमरी डाटा युज गरिरहेको छौँ त्यही किसिमको यहाँ सेकेन्डरी डाटा अलरेडी छ भने यसको रिजल्ट पनि मिल्यो, यसको रिजल्ट पनि मिल्यो भने यहाँ विश्वसनीयता भएन, भयो नि, त्यही कुरा हुन्छ विश्वसनीयता है। यो भनेको फाइदा भयो। अब हामी पढ्छौँ role of computer in research.
अनुसन्धानका विभिन्न चरणमा कम्प्युटरको भूमिका कस्तो हुन्छ भन्दाखेरि अहिलेको यो मोडर्न इरामा के छ भन्दाखेरि हरेक काम गर्नको लागि कम्प्युटर अनिवार्य जत्तिकै बनेको छ। र यो कम्प्युटर अनुसन्धानमा चाहिँ विशेष गरी किन महत्त्वपूर्ण छ भन्दाखेरि यहाँनिर विभिन्न चरणहरूमा हामीले कम्प्युटरको महत्त्वलाई उल्लेख गरेका छौँ। भनेको एउटा के छ भन्दा हाम्रो अनुसन्धानको जब कन्सेप्टहरू आउँदै गर्छ, अब अनुसन्धान गर्नुपर्छ, समस्याहरू चाहिँ के के छन् खोज्नुपर्छ भनेर एउटा अनुसन्धानकर्ताले खोज्दै गर्दाखेरि यो अवधारणात्मक चरणमा कन्सेप्चुअल फेजमा चाहिँ कम्प्युटरको के प्रयोग, कस्तो प्रयोग हुन्छ भन्दाखेरि प्रश्न तर्जुमा गर्न भनेको हामीले अनुसन्धान गर्न आवश्यक ठानेको समस्यालाई प्रश्नको रूपमा चाहिँ विकास गर्नुपर्छ नि त। हो, त्यो विकास गर्नको लागि प्रश्न तर्जुमा गर्न, सन्दर्भ सामग्रीको पुनरावलोकन गर्न, अगाडि भनेका छौँ सन्दर्भ सामग्रीको पुनरावलोकन गर्न भनेको त्योसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरूको अध्ययन गर्ने, प्रकाशित एवं अप्रकाशित विषयवस्तुहरूको अध्ययन गर्ने भनेको थियौँ नि, त्यो पुनरावलोकन गर्न, कन्सेप्चुअल फ्रेमवर्क निर्माण गर्न, अर्को भनेको परिकल्पना तर्जुमा गर्न, हाइपोथेसिस तर्जुमा गर्न है। यो गर्नको लागि के चाहियो भन्दा हामी कम्प्युटरको प्रयोग गर्न सक्छौँ। कम्प्युटरबाट विभिन्न स्रोतहरूमा विभिन्न आर्टिकलहरू पढ्न सक्छौँ, विभिन्न जर्नलहरू पढ्न सक्छौँ, त्योसँग सम्बन्धित अगाडि भएका अनुसन्धानका समरीहरू पढ्न सक्छौँ हैन। त्यस कारणले गर्दाखेरि कन्सेप्चुअल फेजमा यो काम गर्नको लागि यसको महत्त्व छ। अर्को छ डिजाइनिङ एन्ड प्लानिङ फेज भनेको अनुसन्धान कसरी गर्ने, किन गर्ने, कसका लागि गर्ने, यावत कुराहरू हुन्छन् नि त। ती कुराहरू चाहिँ के गरिन्छ, अनुसन्धान भविष्यमा गरिन्छ भने वर्तमानमा अनुसन्धानसँग सम्बन्धित सम्पूर्ण पक्षहरूलाई चाहिँ योजना बनाउने काम गरिन्छ र त्यो योजना कसरी योजना बनाउनको लागि पनि के गरिन्छ, कम्प्युटरकै प्रयोग गरिन्छ, हो कि होइन? जस्तै योजनालाई चाहिँ एउटा चित्रात्मक ढाँचामा राख्नु पर्यो भने के गर्ने, कम्प्युटरकै वर्डमा प्रोसेसिङ गरेर योजना बनाउन सकियो होला होइन। कम्प्युटरमा चाहिँ सर्च गरेर त्योसँग सम्बन्धित के के छन् त अगाडि भएका सम्बन्धित अनुसन्धानका लागि कस्ता योजना बनाइएका थिए त, ती कुराहरू सर्च गर्न पनि भयो, कम्प्युटरकै प्रयोग भयो। अर्को छ डाटा कलेक्सन फेज। जस्तै हामीले अन्तर्वार्तामा के गरेका थियौँ भन्दाखेरि भर्चुअल अन्तर्वार्ता भनेको थियौँ, जस्तै जुमको प्रयोग गरेर, गुगल मिटको प्रयोग गरेर हो। त्यस्तो अवस्थामा चाहिँ के को प्रयोग भयो भन्दा कम्प्युटरको प्रयोग भयो होइन, तथ्याङ्क सङ्कलन गर्न। जस्तै गुगल सिटहरू दिएर क्वेसनरी पनि अहिले त अनलाइनबाटै गर्न सकिन्छ हो नि। त्यसै गरी अर्को छ डाटा एनालाइसिस फेज भनेको तथ्याङ्क विश्लेषणको चरणमा है। तथ्याङ्क विश्लेषणको चरणमा तपाईँको भयो एक्सलहरू भयो होइन, एक्सलभित्र विभिन्न स्ट्याटिस्टिकल टुल्सहरू युज गर्न सकियो। त्यसै गरी सफ्टवेयर SPSS, STATA भन्ने सफ्टवेयरहरू युज गरेर पनि डाटा एनालाइसिस गर्न सकियो। भनेको यी कुराहरूमा चाहिँ कम्प्युटर अनिवार्य जतिकै बनेको छ, त्यस कारणले गर्दा यसको महत्त्व छ। ती बाहेक अरू पनि छैनन् र छन् नि, अन्यमा छन्। के छन् भन्दाखेरि हामीले अनुसन्धान गरिसक्यौँ भने त्यो अनुसन्धानलाई अरूमाझ कसरी पुर्याउने त, प्रकाशन गर्न पनि त टाइपिङ गर्नु पर्यो होला नि त, केमा गर्ने, कम्प्युटरमा गर्ने। त्यस कारणले प्रकाशन गर्न, प्रकाशन गरिसकेपछि त्यसलाई वितरण गर्न, मार्केटिङका कुराहरू अहिले डिजिटल मार्केटिङका कुराहरू छन्। त्यसै गरी त्यो अनुसन्धानले कतिको काम गर्छ, समस्या समाधान भयो भएन, हामीले गरेको सामान्यीकरण या सामान्यीकरण गर्न पनि लेख्न सकिन्छ। सामान्यीकरण भनेको त्योसँग सम्बन्धित रिजल्ट चाहिँ अरूले पनि प्रयोग गरेर फिडब्याक दिन सक्छन् नि त, त्यो पनि एउटा सामान्यीकरण भयो, फिडब्याक लिन होइन। यावत कुराहरूमा चाहिँ कम्प्युटरको एकदमै भूमिका रहेको हुन्छ। आजलाई युनिट 5 को मेटेरियल्स यति नै। यदि तपाईँ अर्को भिडियो चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला है त। हामी तपाईँको लाइकको आधारमा जति सक्दो चाँडो छैटौँ च्याप्टर लिएर आउनेछौँ। छैटौँ च्याप्टरमा 25 मार्क्ससम्मको क्वेसन चाहिँ सोधेको इतिहास छ है। एउटै च्याप्टरबाट 5 मार्क्सभन्दा बढी हेर्नुहोस् त,